ठिक छ। धेरै सबैलाई नमस्कार, सबैलाई नमस्कार होइन। अब म त कस्तो डराएँ कि नर्भस जस्तो भयो होइन यहाँ आएर, कहिले यस्तो बिहा अनुभव छैन। अब त्यही हो, अब मेरो दिसम्बर 23मा चाहिँ मेरो एक्जाम थियो, जसमा कि अब 40मा 40 मिलाउन सफल भइयो। अब जति पनि मेरो रिजल्ट छ त्यसमा चाहिँ एउटा ठुलो क्रेडिट चाहिँ हाम्रो अनिल सरको छ, मैले त्यही भन्न चाहन्छु। किनकि अब अनिल सरै नभए यो हाम्रो गोल्डन परिवारै नभए यत्रो अब इन्फ्रास्ट्रक्चर छ होइन, हामीले ट्याबमा एक्जाम गऱ्यौँ, स्मार्ट बोर्डमा पढ्यौँ, धेरै कुराहरू पेपर एक्जामहरू गऱ्यौँ, कता कताका एक्जामहरू गऱ्यौँ होइन। त्यो अब सरै नभए यो गोल्डन परिवारै नभए सायद त्यो हुने थिएन होइन। किनकि अब सेल्फ स्टडीमा यति धेरै मटेरियल हामीले पाउन अलिकति गाह्रै हुन्छ होइन, धेरै पैसाहरू पनि खर्च गर्नुपर्छ ठाउँ ठाउँमा हामीले अब स्टडी मटेरियल किन्नको लागि। त्यो चाहिँ हामीले जस्ट फिसमा मात्रै कि हामीले ट्याब एक्जाम अनि सब हामीले एक्जामहरू चाहिँ कोही पनि एक्स्ट्रा पैसा नतिर्न गर्न पायौँ, त्यति चाहिँ मलाई खुसी लाग्यो होइन। अरू इन्स्टिट्युटमा मैले धेरै ठाउँमा देखेँ कि एउटा एउटा एक्जामको लागि सय सय दुई दुई सय रुपियाँ तिर्छन् मान्छेहरूले होइन। ती सबको लागि चाहिँ अनिल सरलाई पनि एउटा ठुलो क्रेडिट चाहिँ दिन चाहन्छु। अनि साथीमा अब मेरा साथीहरू यहीँ बस्नु भएको छ होइन, उहाँसँग पनि सुरुबाटै अब यसरी हामीहरूले डिस्कस गर्दै पढ्यो कि अब एउटा कोही क्वेसन हुन्छ भनेपछि सबले मिलेर चाहिँ त्यसको अब आन्सर पत्ता लगाउने, सोधासोध गर्ने चाहिँ हाम्रा यहाँ लक्ष्मणजी हुनुहुन्छ, विनोद चाहिँ होइन। हाम्रो सुरुबाटै चाहिँ अब साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म त्यसैले। अब त्यही हो, अब अरू त के भनौँ र, अब सिधै अब क्वेसनतर्फ जाऊँ होइन त। यस्तो क्वेसन भन्दा पनि पहिला एउटा मलाई एउटा खत्रै एउटा घटना घटेको छ कि एक्जाम दिने ठाउँमा, त्यो चाहिँ म अलिकति डिस्कस गर्छु है। तपाईँहरूले चाहिँ त्यो कुरा ध्यान दिनु लागि म धन्नै 20वटा मात्रै क्वेसन मिलाएर म यहाँ फर्किनु पर्ने हुन्थ्यो। त्यहाँ कस्तो हो भन्दाखेरि त्यहाँ एकदम प्रेसर हुन्छ कि भित्र जाने बित्तिकै सरले पनि सिकाइरहनु भएको हुन्छ कि जान्ने पर्ने होइन, तिनीहरूभन्दा एक पनि क्वेसन अगाडि, एक पनि स्टेप अगाडि हिँड्ने होइन भनेर सिकाइरहनु भएको थियो कि। अनि उहाँले यसरी सिकाउँदाखेरि त्यो ओरिएन्टेसनमा कि जस्तो अब यो बटन दबाउनुहोस्, यो बटन दबाउनुहोस् भन्दै हिँड्नु भएको थियो। अनि त्यहाँ चाहिँ साउन्डको पालो आयो कि त्यो हेडफोन लगाउने, हेडफोन लगाउनुहोस् र त्यसलाई प्ले गर्नुहोस् भन्नुभयो कि उहाँले। अब प्ले गर्दाखेरि के हो भन्दाखेरि प्ले त मैले गरेँ, तर एक साइडपट्टिको चाहिँ सुन्ने जस्तो लाग्यो, एक साइडको नसुन्ने जस्तो लाग्यो कि मलाई यस्तो फिल भयो होइन। सबैलाई भयो रहेछ फेरि त्यो, सबैलाई फिल हुने रहेछ त्यो। अनि त्यसपछि उहाँले प्ले गर्नु चाहिँ भन्नुभयो, अनि त्यसपछि चाहिँ साउन्ड मैले नसुन्ने जस्तो भएर फुल गरेँ होइन। त्यसपछि उहाँले चाहिँ पज गर्ने भन्नु भएन कि, उहाँ जो हुनुहुन्थ्यो इन्स्ट्रक्टर होइन, उहाँले त्यसलाई पज गर्ने चाहिँ भन्नु भएन। अनि मैले पज पनि गरेन, किनकि नभन्दै किन पज गर्ने भनेर हेडफोन निकालेर राख्नुहोस् भन्नु मैले राखिदिएँ। तर फुल हेडफोनको साउन्ड हुँदाखेरि बाहिरै साउन्ड सुनिन्छ त हामीहरूलाई होइन, त्यो बाहिरै सुनिन्छ त त्यो फुल साउन्ड भएको कारणले के त यत्रो साउन्ड चाहिँ यार यसलाई डिस्टर्ब होला भन्ने मैले यस्तो जिरो बनाइदिएँ त्यसलाई होइन। त्यो बनाउनु पर्ने त्यो हुनु रहेछ होइन, मलाई के थाहा त्यो बनायो के हुन्छ भनेर मैले त पछि पनि बढाउनु मिल्छ होला भन्ने मानेर त्यसलाई जिरो बनाइदिएँ। पछि उहाँले अरू अरू सिकाउँदै जानुभयो, सिकाउँदै जानुभयो, लास्टमा चाहिँ मलाई डाउट भयो कि के थाहा यार ब्राइटनेस त बढाउन मिलिरहेको छैन, यो पनि बढाउन मिल्दैन कि भन्ने जस्तो भयो। हात उठाएँ अनि सरलाई भने कि सर यो अब एक्जामको बिचमा यो भल्युमलाई एडजस्ट गर्नु मिल्छ कि नै भनेर भने, होइन मैले अघि नै भने अब मिल्दैन, अब त जो हो त्यही हो भनेर भन्नुहुन्छ। अब मलाई डर लागिसक्यो होइन, म त जिरो बनाइदिएको छु होइन। अब ओहो यार यस्तो टेन्सन मैले कि मेरो त पुरा पसिना आएको थियो कि पुरा हातबाट पुरा पसिना आएको थियो। त्यही पनि अब जे होला होला भनेर अब 20वटा क्वेसन चाहिँ गरेँ। फेरि 21 22 23 24 चाहिँ त्यो छान्नेवाला थियो कि शब्द छान्नेवाला थियो, त्यो मैले गरेन होइन। सिधै 25मा गएँ, भगवान्लाई ढोगेर क्लिक गरेँ, धन्न बज्यो। बज्यो कसरी, यति सानो बज्यो कि कुरै छोड्दैन कि साउन्ड कति सानो बज्यो, कति सानो। यो यस्तो यस्तै माइक हुन्छ कि त्यहाँ हेडफोनमा यस्तै माइक हुन्छ, माइक्रोफोन, त्यो मेरो यही जकेटमा यस्तै यस्तो टच हुने बेला पनि खर्च खर्च साउन्ड आउँछ त, त्यही साउन्डले गर्दा पनि मेरो लिसनिङ बुझिरहेको थिएन कि यति कम साउन्ड थियो कि त्यो। अब सोध्नु तपाईँले यता त कसैले खाँ खुँ गर्न यस्तो खोकी लाग्यो भने कसैलाई मेरो लिसनिङै नसुनिने कि यति कम साउन्ड के। धन्न त्यही पनि बस्दियो कताबाट, डराइ डराइ भगवान्लाई ढोक्दै एउटा कसैले नकाँसी हुन्थ्यो, हे भगवान् कसैले काँच्थ्यो भने त मेरो बिग्रियो भन्दै मैले यस्तो धौधौ गरेँ, धन्न सबै मिल्यो भनौँ होइन। त्यही हो, मैले एकदम नसोचेको घटना भयो कि मैले आजदेखि पहिला थाहा पनि थिएन त्यो भोल्युम एडजस्ट गर्न मिल्दैन भनेर। त्यही भएर फुल पनि गर्ने होइन फेरि, किनकि फुल गर्दाखेरि बेस बढी हुन्छ कि हाम्रो हेडफोनको, र जो 21 22 वाला नम्बरवाला क्वेसन हुन्छ नि त्यो नसुनिन सक्छ कि बेस बढी भएको कारणले। त्यही भएर हामीले आधाभन्दा थोडा माथि गर्नुपर्ने रहेछ कि त्यसलाई। फुल गर्दाखेरि पनि बेस बढी हुन्छ, मैले त लोै बनाइदिएको थिएँ, जिरो बनाइदिएको थिएँ कि त्यस्तो। त्यो चाहिँ मलाई घटना भयो। अनि अब त्यस्तै हो, तपाईँले त्यो चाहिँ एकदम ध्यान दिनु ल भन्ने कुरा हो। अनि अब क्वेसनमा जाऊँ त, अब क्वेसनमा चाहिँ मेरो सुरुकै क्वेसनमा एउटा त्यो आएको थियो, एउटा गिट्टी थियो होइन, यस्तो एउटा ब्याग थियो, ब्यागमा गिट्टी राखेको थियो। अनि त्यसमा चाहिँ अप्सनमा थियो, त्यसमा थियो 5T लेखाएको थियो ब्यागमा होइन। अनि यता चाहिँ 4 दो, अनि त्यसपछि 4 थोन, अनि फेरि 5 दो, अनि फेरि 5 थोन लेखाएको थियो होइन। थोन भने टन रहेछ होइन। अब त्यो ओ थोन भन्ने सिधै भएको, अनि त्यो आन्सर थियो। अनि त्यसपछि यस्तै एउटा चित्र थियो मलाई हाम्रो बुकको छ त, यो खन्छो भन्ने के सुकाएको घाँस छ त, यो गोलो रोल बनाएको छ त पहिलो च्याप्टरमा, त्यो खन थियो अनि उता छो थियो, अनि नजिक मिल्ने कोही पनि थिएन, जो छो यस्तो कोही थिएन होइन, त्यो नजिकै त्यस्तो क्वेसन थियो। अनि त्यसपछि चाहिँ हाम्रो एउटा याङमाङ्गीको चित्र थियो, त्यसमा चाहिँ अप्सनमा सन्सुरे र याङमाङ्गी भन्ने थियो, याङमाङ्गी चित्र थियो, जालीवाला चित्र थियो। अनि अब सन्सुरेमा फेरि अब सन्सुरे काम त खासमा सन्सुरे नै सोइसुराङ थियो होइन, सोइसुराङ त्यो चाहिँ दाँते पुरानो बुकमा छ नि त्यो, र यो अप्सनमा थियो। अनि तपाईँको याङमाङ्गी, अब याङमाङ्गी टाट्टै चिनिन्थ्यो त्यसमा होइन। एउटा बिहेको कार्ड आएको थियो मलाई 2 नम्बर क्वेसनमै बिहेको कार्ड आएको थियो। बिहेको कार्डमा चाहिँ अब अरू नबुझे पनि मान्छेको नाम केही पनि बुझेको थिएन, अब बिहेमा आएर बधाई दिनुला भन्ने थियो, तर त्यसमा चाहिँ यसको छोरा अनि यसको छोरी भनेर दिएको थियो।
एन्सर चाहिँ
अनि तल अप्सनमा पनि अब यसको छोरा र यसको छोरी भन्ने यस्ता कार्डमा थियो भनेपछि चाहिँ अब त्यो केटाकेटीको नाम चाहिँ यता यिनको बिहे छ भनेर भनेको थियो होइन। त्यस्तो अप्सन एउटा चाहिँ नजिक जस्तो थियो, तर त्यो नाम नबुझे पनि अनुमान पाइहाल्छ, यसको छोरा यसको छोरी भनेर चाहिँ अनुमान लाग्ने यस्तो थियो त्यो। अनि त्यसपछि चाहिँ अहुईहरू मलाई 3टा आएको थियो होइन। अब अरू त सजिलै थिए, चित्रहरू थिए धेरै, एउटा मलाई यस्तो बक्स प्याकिङ गर्नेवाला थियो कि त्यो बाँध्न लाग्छ त मुखको त्यो यसरी थियो कि मुखकोवाला थियो, तर त्यसमा अप्सनहरू त्यहाँ मुखको थिएन फेरि, त्यहाँ फेरि खोजाङ हाला भन्ने थियो फेरि होइन, मुखको भन्ने मैले मुखको भन्छु कि भनेको थिएँ, भनेन होइन। त्यसपछि अहुई थियो, अहुईमा कि एउटा तपाईँको जो योग्यता छ होइन, त्यो योग्यतामा काम गर्ने, जो छाकेकमा सरी योग्यतामा काम गर्ने, योग्यताभन्दा बाहिर काम गर्यो भनेपछि त्यो गैर कानुनी हुन्छ भनेर थियो, त्यो छेरु छाकेक भन्ने थियो होइन तपाईँको त्यसमा के मोसे ध्यानमा। त्यसपछि तपाईँको फेरि नै सरी यो अहुईमा त्यसपछि एउटा फिनखानेहरू पनि थिए मलाई। अब कुन नम्बरमा कुन क्वेसन थियो त्यो त याद हुने कुरा भएन होइन, त्यो त अब खै कसरी याद गर्नु मलाई थाहा छैन, मैले त याद गर्न सकेन कुन नम्बरमा के थियो भनेर। त मेन मेन क्वेसन होइन, जस्तो तपाईँको फिनखाने थियो, फिनखानेमा चाहिँ हाम्रो हजुरबाले ल इजी क्वेसन थियो कि हाम्रो हजुरबाले खेसो निरन्तर छावन फङ्सा गरिरहनु भएको छ भन्ने क्वेसन थियो कि, त्यस्तो गाह्रो नै केही थिएन। फेरि तपाईँको बिहानदेखि घाम लागिरहेको थियो, खाप्चाकी एक्कासी पानी पऱ्यो भन्ने क्वेसन थियो। अनि एउटा अर्को थियो फेरि छेरु छागे फेङ्गिङ भन्ने थियो होइन, हामीले जो गरिरहेको काम गर्ने जो योग्यता छ, योग्यताभन्दा बाहिर काम गर्ने, यो चेन्ज गर्ने यस्तो यस्तो कुरा गरेको थियो, छेरु छागे फेङ्गिङ भन्ने थियो होइन। त्यस्तो केही थिएन। अनि ब्लाइन्ड लिस्निङमा पनि सजिलो थियो, हामीले गरिरहेको क्वेसन हो त ब्लाइन्ड लिस्निङमा एउटा कि यो बक्सलाई कहाँ सारौँ भन्ने छ त, अब होइन यतातिर सारोस् भने त इजोगेरो भन्ने छ त, ओङ्गिसो भन्ने छ त, त्यही थियो कि ब्लाइन्ड लिस्निङमा। त्यस्तो थियो, चारवटा मात्रै थियो ब्लाइन्ड लिस्निङ। अनि ला लङ क्वेसनमा चाहिँ यस्तो थियो कि सुरु चाहिँ तपाईँसँग एउटा कुराकानी गर्नुपर्ने छ, अनि किन भन्नु भन्छ र हिजो पनि यहाँ कोठामा यो हिटर बन्द नगर्न चाहिँ जानुभएको थियो, आज चाहिँ हिटर बन्द गर्न नबिर्सुन्ला भन्ने थियो। अनि त्यसमा चाहिँ अप्सनमा चाहिँ केटाले केटीलाई किन बोलायो भनेको थियो र अनि यो हिटरलाई बन्द गर्नुको अनुरोध गर्नुको लागि भनेर भनेको थियो होइन, त्यो दाल्लाकोवाला ग्रामर थियो त्यसमा। अब त्यस्तै हो क्वेसन त्यस्तो हार्ड थिएन होइन, यहाँ गएर भन्दा सजिलै थिए। अब त्यही त अब मेहनत पनि अब 2 वर्षमा लगातार अब कन्टिन्युसली पढेको थियो, सायद त्यही भएर पनि सायद इजी लाग्यो हुनसक्छ, तर त्यस्तो डराउनु पर्ने चाहिँ छैन है क्वेसनमा।
मिच्छु लाग्यो।
मिसल एउटा मात्रै थियो, त्यो त्यस्तो थियो कि रामेनलाई छाल्लायो भन्ने हुन्छ त, रामेनल छाल्लायो, अब त्यो मिल्ने कुरै भएन। अनि अब नमिल्ने चिजलाई काकायो भन्दै थियो, त्यो नमिल्नेवाला हुन्छ त, त्यस्तो इजी ग्रामरवाला थिएन कि त्यस्तो हुन्छ त। अब रामेनलाई छाल्लायो भनेपछि कहाँबाट मिल्छ त, त्यस्तो वाला थियो कि इजी होला। अब अरू त बिर्सेँ कि कस्तो थियो भनेर। त्यस्तै यो यस्तो अप्ठ्यारो चाहिँ केही थिएन। खाप्चाकी खाप्चाकी भन्ने दुईवटा अप्सनमा दुईवटा फिनखाना मेरो मिलेको थियो, एउटै खाप्चाकी भन्ने दुईवटा अप्सनमा मिलेको थियो कि मेरो, दुइटैमा खाप्चाकी खाप्चाकी भन्ने आन्सर थियो। त्यस्तो थियो, त्यस्तो गाह्रो चाहिँ केही पनि थिएन होइन। अलिकति एक दुईवटा क्वेसन चाहिँ झुक्काउने पनि थिए होइन त्यसमा। अब कतिपय एकै नम्बर पनि क्वेसन त्यहाँ थोन भन्नेमा बिगारेको थिएँ कि भाइ डिस्कस गर्ने बेला कतिले भन्नु थिएन, मेरो एक नम्बरै बिग्रियो होला भनेर भन्थे। त्यही भएर हजुर चाहिँ यसो नडराउनुला होइन, अप्सन चाहिँ यहाँभन्दा टाढा टाढा थियो कि एउटा दुइटा क्वेसनमा आउँथ्यो नजिक हुने अप्सन भने, पनि धेरै यस्ता अप्सन नजिक हुँदै हुन्न कि हामीले सोचे जस्तो होइन। त्यही भएर पनि अब हजुरलाई पनि धेरै धेरै म अब आउनेवाला होइन एक्जामको शुभकामना भन्छु, जे होस्। अब त्यो चाहिँ लिसनिङवाला चाहिँ सबले याद राख्नुलाई, म त धन्नै म त बर्बाद भयो कि कसम के मैले आजसम्म 2 वर्ष भयो होइन, कतिपय यहाँ आएर साथीहरूले यसरी भाषण दिनुभयो, कसैलाई यो भएको थिएन होला कि, र कसैले भन्नु पनि भन्नुभएको थिएन कि यो लिसनिङमा त्यो बढाउन मिल्दैन, आफूलाई जति चाहिन्छ सेट गरौँ ल भनेर कि, धन्न त्यो चाहिँ मैले बिगारिसकेको थिएँ। अब त्यही हो, हजुर पनि अब राम्रोसँग तयारी गर्नुहोस् होइन। अब त्यही त सर होइन, यति अब सकियो।